मसँग चाहिँ यसरी छोडिदिनु भएको छ। र म समापनतिर जानुभन्दा अगाडि म धेरै धन्यवाद दिन चाहन्छु आजको उपस्थिति जतिजना यहाँ हुनुहुन्छ। म उपस्थितिमा चाहिँ हाम्रो वडा कार्यालयबाट हाम्रो झुमा म्याम आउनुभएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो व्यस्तताको कारणले पनि हाम्रो माझमा आफ्नो उपस्थिति दिनुभएको छ र म उहाँलाई यो पनि जानकारी दिन चाहन्छु कि हामीले पहिला पनि हामीले यो सोसल हामीले वडा कार्यालयलाई पनि जानकारी चाहिँ दिएका थियौँ, तर म्याम चाहिँ त्यो बेलामा उपस्थित हुनलाई अब चिठी सायद पत्रको कारणले गर्दा चाहिँ थाहा जानकारी नभएको कारणले गर्दा चाहिँ आउन पाउनु भएन। र अर्को वर्ष पनि हामी निरन्तर यसरी नै खबर गर्नेछौँ। हामी लगातार हाम्रो मापदण्ड अनुसारले नै हामी हाम्रो सोसल अडिटलाई चाहिँ अगाडि बढाउनेछौँ र म आशा गर्दछु आउने वर्षमा पनि तपाईँको उपस्थित हुन्छ भन्ने। र यसै गरी म हाम्रो निर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई कल गर्नुभएको थियो हाम्रो समाज कल्याण परिषदबाट, अनि उहाँको एकदमै व्यस्तता थियो होइन, म यस्तो यस्तो गर्दैछु तै पनि हामी आइपुग्छौँ भनेर भन्नुभयो। धेरै खुसी लाग्यो मलाई चाहिँ है। मैले चाहिँ यो नगरपालिका सामाजिक शाखामा, त्यसपछि आएर महिला तथा बालबालिका शाखामा, वडा कार्यालयमा हाम्रो प्रमुख अतिथिज्यू हामीले चाहिँ हाम्रो वडा अध्यक्षलाई चाहिँ हामीले घोषणा गरेका थियौँ, तर उहाँको पनि आजको दिन एकदमै व्यस्तता भएको कारणले गर्दा आउनु पाउनु भएन। उहाँले चाहिँ मलाई भेटघाटको क्रममा चाहिँ उहाँले मलाई भन्नुभएको थियो कि तपाईँहरूले राम्रोसँग गर्नुहोस्, केही छैन, हाम्रो प्रतिनिधि हामीले पठाउँछौँ, अनि अर्को वर्ष चाहिँ म अवश्य आउनेछु भनेर उहाँले मलाई चाहिँ त्यसरी भन्नुभएको थियो। उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो पूर्व सभासद हुनुहुन्छ हाम्रो विनोद पहाडीज्यू, उहाँ पनि यसरी आफ्नो व्यस्तताको कारणमा पनि उहाँ एकदमै छिटो है कार्यक्रम सञ्चालन नहुँदै उहाँ चाहिँ उपस्थित भइसक्नु भएको थियो। उहाँहरूलाई पनि हामी हाम्रो यो नयाँ कोपिला बालगृहको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी हाम्रो बालबालिकाको महासङ्घबाट उपस्थित हुनुभएको छ हाम्रो सुने सरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूको सहायता, उहाँको सपोर्ट, उहाँको हाम्रो महासङ्घबाट चाहिँ जुन हामीलाई हाम्रो यो नयाँ कोपिला बालगृहलाई जुन साथ सपोर्ट दिइराख्नु भएको छ, म त्यो साथ सपोर्टलाई एकदमै म कदर गर्न चाहन्छु। र यसै गरी म धन्यवाद दिन चाहन्छु हाम्रो राससबाट आउनुभएको सुशील दर्नाजी हुनुहुन्छ। उहाँ पनि धेरै व्यस्तताको समयलाई पनि उहाँले निकालेर चाहिँ आज यो हाम्रो यो सानो कार्यक्रममा चाहिँ उहाँ यसरी उपस्थित हुनुभएको छ। उहाँलाई पनि हाम्रो यो एनबिसिएचको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो रेडियो नेपालबाट आउनुभएको छ हाम्रो भीम घिमिरेजी हुनुहुन्छ, उहाँ रेडियो नेपालको कार्यक्रम संयोजक हुनुहुन्छ। उहाँ पनि हाम्रो माझमा हुनुहुन्छ। उहाँले पनि आफ्नो समयलाई हामीप्रति यो 1-2 घन्टाको समयमा हामीसँग बिताउनु भएको छ। उहाँलाई पनि हामी हाम्रो एनबिसिएचको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी म धन्यवाद दिने क्रममा चाहिँ हाम्रो युगान्तर पत्रिकाका सम्पादक हुनुहुन्छ र राष्ट्रिय दलित पत्रकार सङ्घका बागमती प्रदेशका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ हाम्रो बसन्त परियारजी हुनुहुन्छ। उहाँ पनि हाम्रो माझमा हुनुहुन्छ। उहाँले पनि हामीलाई चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ बढावा दिनको निमित्त उहाँ चाहिँ हाम्रो बिचमा चाहिँ उहाँ पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी हाम्रो एनबिसिएसको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाम्रो एस्तर बेन्जामिन स्मृति संस्थाबाट हाम्रो दिल्ली म्याम हुनुहुन्छ। हामी धेरै अगाडिदेखि सहकार्य गर्दै होइन बालगृहको कार्यक्रमहरूदेखि लिएर महासङ्घमा लगायत अरू कार्यक्रममा पनि सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ। उहाँले पनि हामीलाई आफ्नो समय दिएर हाम्रो कार्यक्रमलाई यो सामाजिक परीक्षणलाई सफलता दिनको निमित्त उहाँको उपस्थित उहाँले दिनुभयो। उहाँलाई पनि हामी एनबिसिएसको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी तपाईँहरूले जति पनि यहाँ सुन्नुभयो, हाम्रो ऋतु म्यामले भन्नुभएका जति पनि यो सामाजिक परीक्षणको समयमा जुन एनबिसिएसका गतिविधिहरू जति पनि सुन्नुभयो र तपाईँहरूले दिनुभएको फिडब्याकलाई चाहिँ हामीले एकदमै यसलाई चाहिँ गहिरै तरिकाले हामीले लिन्छौँ र आउने दिन आउने समयमा हामीले हाम्रो एनबिसिएसमा गर्नुपर्ने मापदण्डका कुराहरू, सुधारका कुराहरू र तपाईँहरूको फिडब्याकलाई चाहिँ हामीले मध्यनजर राखेर र अर्को पटक जुन तपाईँहरूले जुन कमेन्टहरू ल्याउनु भएको छ त्यसलाई चाहिँ हामीले पुरा गर्ने हामी बाचा पनि गर्दछौँ।
र यसरी नै हाम्रो माझमा तपाईँहरूको उपस्थिति, तपाईँले गर्नुभएको सम्पूर्ण कुराहरूको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो सामाजिक लेखा परीक्षणको यो समापन भएको पनि म घोषणा गर्न चाहन्छु। हुन्छ, सबै यहाँ उपस्थित सम्पूर्णलाई म मेरो तर्फबाट र नयाँ कोपिला बाल गृहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।